Welcome to my new भ्लगमा फेरि पनि स्वागत छ। आज म चाहिँ धेरै दिनपछि फेरि आफ्नो भ्लगमा आइसकेँ। साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला भन्न चाहन्छु। र म आज चाहिँ तपाईँहरूलाई देखाइसकेको छु, तरकारी चार्न आइराखेको छु है त। यो पाइपभन्दा पानी ठुलो छ अनि त्यही भएर एकदम गाह्रो बनाइदिन्छ क्या। यति सानो छ पाइप हेर्नुहोस्, अब पानी चाहिँ ठुलो छ, त्यही भएर धनियाँ हो, धनियाँको बिउ। अनि यता चाहिँ मुला सानो सानो छ मुला, र अनि यता चाहिँ चना कला र मुला छ है। यस्तो छ यहाँ। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ च्यानलमा जोडिनु होला है, माया गरिदिनु होला भन्न चाहन्छु। यस्तो छ यहाँको टडेल चाहिँ, त्यहाँभित्र टमाटरहरू छ। यस्तो छ। अब यहाँ चाहिँ थोरै चाहिँ यो चारेर चाहिँ त्यो टडेलभित्र चारिन्छ है त। फाइनल्ली साथीहरू चारेर सकिसक्यो होइन। अब चाहिँ यता भोलि चार्छौँ। फाइनल्ली चारेर भ्याइसक्यो। अब चाहिँ यता भोलि चार्छौँ होइन। चार्ने त भइसक्यो यार, यस्तो भारी छ यार, चार्न त चार्न पर्ने रहेछ। अब चाहिँ बाँकी पछि चाराइ हुन्छ। यस्तो छ है हाम्रो टडेलको भित्रको अवस्था। टडेल पनि यस्तो अवस्थामा छ, सुकेको त सुकेको रहेछ। र अब यो चाहिँ बाँकी पछि सारिन्छ, किनकि त्यो पाइप नै बिग्रियो होइन। यस्तो भएको रहेछ टडेलभित्र। प्याज पनि सुकिया रहेछ। त्यसलाई चाहिँ अब बाँकी पछि चारिन्छ। यस्तो भइसकेछ यार, यहाँ त सुकेकै रहेछ कि, चार्न त चार्नै पर्ने रहेछ। पाइप बिग्रेर अब चाहिँ बाँकी भोलि चार्नु पर्ला। तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा आउँछ यहाँको। अहिलेलाई चाहिँ छुट्टिन्छौँ होइन, फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यही नै छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ है। सुम्पु साग मुला हेर्नु त कत्रा कत्रा, टमाटर पनि अलि चिसो भएर राम्रोसँग चिसोमा अलिक गाह्रो हुन्छ टमाटर फल्न। यस्तो छ है त भित्रको। अब म चाहिँ खोला गएर हात खुट्टा धोएर टक्क घर गइन्छ ल। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यहाँ चाहिँ तरकारी चार्ने कार्यक्रम भइराखेको छ। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजना जोडिनु होला भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला है, सबैजनालाई माया गरिदिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, गाह्रो छ हौ, गाह्रो छ, गरी खान गाह्रो छ। टोक्ने पाइप पनि फुत्क्या फुत्के गर्छ। धान चार्ने कार्यक्रम भइराखेको छ र बिहानदेखि यति धेरै छ र चारिसकेको छु थोरै, अब चाहिँ थोरै बाँकी छ। यता चाहिँ यस्तो डिजाइनले चार्दैछु। यता हेर्नुहोस्, यो पाइपलाई चाहिँ कट्टाभित्र राखेर यसरी चारिराखेको छ। यो मुला, यता मुला, यो चाहिँ काउली, बडकाउली भनेको यो चाहिँ अलिकति फरक टाइपको फल्ने भन्दा हेर्नुहोस् है, यस्तो छ। यो चाहिँ ठुलोवाला भयो। अनि उता चाहिँ आलु बिहानदेखि यति चारिसक्यो। अब चाहिँ यो गाउँदेखि यताको यो पुरै तरकारी चारे, त्यसपछि त्यो हल्का माथितिरको चाहिँ टडेलहरू यस्तो छ यताको हाम्रो तिर यसरी चाहिँ तरकारी चारिन्छ है। यस्तो छ हाम्रो यहाँको नतिजा। र मेरो च्यानललाई चाहिँ सबैजनाले चाहिँ माया गरिदिनु होला है। ओहो, यहाँ चाहिँ यसरी प्याज पनि चारिसक्यो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो प्याज चाहिँ अघि चारियो, अलि सानै छ प्याज। अब चाहिँ यस्तो छ यहाँको प्याज, देख्न सक्नुहुन्छ। यस्तो छ यो बिहान चारेको उखेल्ने छ यार, बाप्रे डेन्जर पाराले उखेल्ने छ त, डेन्जर। यो फेरि जागेन भने साला यसरी उखेलिएको त अब रोपिदिनै पर्यो होइन। ओहो खतरा।
हिसाबले छ, उम्रे छ त यार। ओहो, त्यो पाइप बदमास छ के, पानी फ्री फालिदिन्छ। हेर्नु त साथीहरू, यहाँ पनि उखेल्दैछ, यसरी पुरो उखेल्दैछ। मास के हिल पाइप एकदम बदमास छ है। यसरी आलु यसरी फलेको छ। ऊ त्यहाँ चाहिँ फुत्किसक्यो हेर्नु त, लास्टै गाह्रो छ यो पाइप त, यति बदमास छ, कुरा गरेर साध्य नै छैन। अलिकति पुरो उल्टो सुल्टो जम्पिङ सम्पिङ सब हानिदिन्छ र मैले यसलाई फेरि अब यसरी चारिदिन्छु। यो यस्तोमा हानिदिएपछि अब चाहिँ यसरी चारिदिएपछि यो चाहिँ पुरा भइसकेपछि यसरी यो यहाँ बरे त्यो पाइप चाहिँ यस्तै गाह्रो छ के, देख्न सक्नुहुन्छ यसरी चार्न परेको छ हौ। मान्छेलाई कस्तो फटा पाइप छ कि, एकदम फटा पनि महाफटा। हेर्नुहोस् त, चार्न एकदम गाह्रो बनाइदिन्छ पाइपले। यसरी पनि चारिरहेको छु होइन। वा खो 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 खो, पाइपभन्दा यो पान ठुलो हो कि हेर्नु त, यत्रो पान छ देख्नुभयो नि, कस्तो छ यहाँको। अहिले मैले चाहिँ यसरी चारिरहेको छु, पुरै छोडिदिएँ, कस्तो छ कि यस्तो डिजाइनले चारिरहेको छु हेर्नुहोस् त। यसरी चारिरहेको छु, पुरै छोडिदिनुहोस्। गरी खान गाह्रो छ हौ, गाह्रो छ गाह्रो। त्यसरी चारिरहेको छु साथीहरू, एकदम गाह्रो छ हौ, गाह्रो छ। त्यो सानो धनियाँ हो, धनियाँ, त्यसपछि मुला। माटो एकदम गाह्रो छ हौ, गाह्रो गाह्रो छ। र अब चाहिँ भ्लग मेरो यहीँ नै छ, समाप्त हुँदैछ साथीहरू। सबैजनाले चाहिँ भेट्नु होला है त। अहिलेलाई छुट्टी छ, ओके बाई।
अन्त तपाईँ टिकटकमा देखिनु भएको थियो त।